यहाँहरूलाई अवगत भएकै कुरा हो, हामी 84 महासिद्धका कथाहरूको सेरोफेरोमा स्वाध्याय गरिरहेका छौँ, सत्सङ्ग गर्दै आइरहेका छौँ र यसै क्रममा आजका महासिद्ध जसलाई कृपाल पा भनेर चिनिन्छ उनकै सेरोफेरोमा कथा रहनेछ। यो नामलाई याद गर्नुहोस्, कृपाल पा। कुनै बेला उनी भारतवर्षको ग्रहर भन्ने राज्यका राजा थिए। कृपाल यस्ता राजा थिए जो दायाँ बायाँका साना साना राज्यहरूलाई बेला बेला हमला गरेर सके आफ्नै राज्यमा मिलाउन खोज्थे, सकेन भने उनीहरूलाई तिरो तिराउन बाध्य गर्थे। अर्थात् उनी प्रतापी लडाका स्वभावका राजा थिए। एकपल्टको कुरो हो, उनले दायाँ बायाँका ससाना राज्यहरूमाथि हमला गरे र संयोग कस्तो भयो भने जुन राज्यमा उनले हमला गरेका थिए त्यो राज्यका केटाहरू पुरुषहरू सबै भागेर गए, तर महिलाहरू भने भाग्न सकेन। साना साना बच्चाहरू भाग्ने कुरा भयो र बच्चा काखीमा च्याप्दै भाग्न खोजिरहेका महिलाहरू एकपछि अर्को बेहोस हुँदै एकपछि अर्को लडेर बेहोस भए। यो दृश्य देखेपछि कृपाल पालाई बहुत दया लाग्यो। आखिर मैले मेरै देशको जनतालाई शक्तिशाली बनाउनको लागि, मेरै देशका जनतालाई सुख सुविधा दिनको लागि, गौरवसँग बाँच्नको लागि, निर्धक्कसँग बाँच्नको लागि त यो सबै कुरा गरिरहेको हुँ। तर मेरो देश जस्तै अरू देश पनि कसैको देश त हो, उनीहरूका जनतालाई यसरी पीडा दिएर मैले पाप मात्रै कमाइरहेको छु भन्ने उनलाई बोध भयो। त्यसपछि उनले जुन जुन सानो राज्यमाथि कब्जा गरेका थिए त्यो सबै राज्यलाई छोड्दै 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 अनि उनको मनमा धर्मचित्त पलाइसकेको थियो, दया करुणाको भाव जागिसकेको थियो। कुनै एकजना सन्त आएर, गुरु आएर उनलाई दीक्षा दिए उनी आध्यात्मिक बन्छु भन्ने भावना पनि जागिसकेको थियो। अब बिना दीक्षाको लाइन, आध्यात्मिक लाइन क्लियर हुँदैन। यो कुरो हामीले अहिलेको समयमा अझै बुझ्नुपर्छ। भारतीय परम्परामा एउटा शब्द छ, निगुरा भन्ने शब्द। कसैलाई गाली गर्नु पर्यो भने निगुरी, केटीलाई केटालाई निगुरा भनेर गाली गरिन्छ। यो भनेको ग्वाँच, मूर्ख, विभिन्न शब्दहरू छन् नि हाम्रो, त्यस्तै भने जस्तो यो अपमानित शब्द। तर यसको शाब्दिक अर्थ के हो भने निगुरा भनेको जसको गुरु हुँदैन त्यसलाई निगुरा भन्छ। त्यसरी गुरु नभएको मान्छे र ड्राइभर नभएको गाडी उस्तै हुन्छ। ड्राइभर नभए पनि गाडी त चल्छ, तर त्यो गाडीले एक्सिडेन्ट चाहिँ गर्छ। ड्राइभर नभए पनि गाडी चल्छ, तर त्यो गाडीले अन्ततः एक्सिडेन्ट गर्छ। त्यस्तै गुरु नभए पनि जीवन त चल्छ, चलाइरहेकै हुन्छ मान्छेले, तर गुरु बिनाको जिन्दगी एक्सिडेन्टमा जान्छ जान्छ जान्छ। त्यो भनेको गाइडलाइन नभएको, त्यो भनेको जङ्गलमा बिना बत्ती हिँडे जस्तो भयो। हिँड्न त हिँडिन्छ, पुग्न पनि पुगिन्छ, तर कहाँ चितुवाको मुखमा कि बाघको मुखमा थाहा नै हुँदैन, यानि लाइट नलिकन गइयो भने। यही हालत गुरु नभएका मान्छेहरूको हुन्छ। त्यो कुरा उनलाई राम्रै बोध थियो, उनलाई भनेको कृपाल महाराजलाई। नभन्दै एकजना गुरु आइपुगे दरबारमा भिक्षा माग्दै। संयोग गुरुसँगको संवादपछि राजालाई के लाग्यो, यही मान्छे मेरो गुरु हुन सक्छ। त्यसकारण राजाले उनीबाट दीक्षा मागे। सामान्यतया अहिले अचेल दीक्षाभन्दा पनि शिक्षा दिने चलन छ, तर दीक्षा भइदिएन भने गुरुले अन्तिमसम्म उनलाई गाइड गर्न मिल्दैन, सक्यो शिक्षा दियो सक्यो। तर दीक्षा दियो भने जसरी हामीले प्रेम गर्दा र विवाह गर्दा फरक फरक त्यसको प्रणाली हुन्छ। प्रेम गर्यो, मेरो दायित्व कानुनी रूपमा केही पनि रहँदैन, प्रेम गर्यो प्रेम छोडिन्छ। तर विवाह भइसकेपछि विवाह बन्धन भनिन्छ नि, त्यसपछि हाम्रो दायित्व हुन्छ नमरेसम्म एकले अर्कोलाई केयर गर्नै पर्ने दायित्व हुन्छ डिभोर्स नगरेसम्म। तर प्रेममा त त्यस्तो हुँदैन, दायित्व हुँदैन। एक प्रकारले प्रेम स्वतन्त्र हुन्छ, नकारात्मक रूपमा भन्दा छाडा हुन्छ। तर विवाह त्यस्तो हुँदैन। त्यस्तै भने जस्तै शिक्षा गुरुबाट लिनु र दीक्षा गुरुबाट लिनुमा शिक्षा लिनु प्रेम गरे जस्तो भयो, त्यसको कुनै दायित्व हुँदैन, गुरुको पनि हुँदैन, शिष्यको पनि हुँदैन। तर दीक्षा लिइसकेपछि दायित्व बन्न जान्छ। यानि शिष्यको मुक्ति यात्रामा जिन्दगीभर गुरुले साथ दिने र शिष्यले जिन्दगीभर गुरुलाई पछ्याउने, यो एक किसिमको वाचा बन्धन त्यसभित्र हुन्छ। अतः राजाले पनि शिक्षा होइन दीक्षै मागे, किनकि अब राजा बदल्न चाहन्छ, मुक्त हुन चाहन्छ। दीक्षा दिइयो। चक्र सम्भर भन्ने अभिषेक धेरैपल्ट भनियो। दीक्षाका चारवटा लेभल हुन्छन्। पहिलो लेभलमा जलाभिषेक दीक्षा दिइयो। यो दीक्षापछि उनको काम, कृपालको काम के हो त भन्नाले महलमै उनी त दरबार छोडेको होइन, दरबारमै रहेको हो। दरबारमै बसेर गुरुले दिनुभएको मन्त्र, गुरुले दिनुभएको यन्त्र, गुरुले दिनुभएको तन्त्र, त्यसलाई पछ्याउँदै गयो। उनले त्यही गरे। तर कृपाल पाको एउटा समस्या के देखियो भने अहिलेसम्म ऊ कृपाल पा होइन, कृपाल मात्रै हो। पाप जोडिसकेपछि उनी मुक्त भइसकेपछि कृपाल पा भनेर उनलाई चिनिन्छ। अनि घरैमा बसेर साधना गरेको हो, तर ध्यानको गहराइमा जानै नसक्ने, मन्त्रको गहराइमा पुग्नै नसक्ने, यन्त्र मन्त्र तन्त्र तिनै कुरा छन् त्यहाँ, तर त्यसबाट लाभै लिन नसक्ने। टाइम दिएकै हो, ध्यान बसेकै हो, तर डुब्नै नसक्ने आफूमा। किनभने यसरी आँखा खोलेर डुब्दा उनको मनभरिको इच्छा आकाङ्क्षा राजाको कुलमा जन्मेकोले अरू राज्यलाई जित्नु नै थियो, शत्रु राज्यलाई पराजित गर्नु नै थियो। अनि जब जब ऊ ध्यानमा बस्छ, पहिला पहिला राज्य जितेको चित्रहरू आइरहने, त्यसले ध्यान भङ्ग गरिरह्यो। अनि उनको इच्छा ठुल्ठुलो राज्यलाई पनि जितेर आफ्नो राज्यमा मिलाउने इच्छा, त्यो पनि आइरहने। काट मार गरेको राम्रा कुराहरू पनि युद्धमा हुन्छन्, जितेको मान्छेको लागि त राम्रै हुन्छ, अनि नराम्रो कुरा पनि हुन्छन्, हारेको लागि नराम्रै हुन्छ। त्यो राम्रो नराम्रो सबै आइरहने, मरे नै ध्यान नलाग्ने। त्यसले उनलाई ध्यान छोडेर युद्धमा फेरि जाउँ जाउँ जस्तो लागिरहने, फेरि युद्ध गरौँ गरौँ जस्तो लागिरहने। किनभने त्यही गर्दै त उनी हुर्केका हुन्, त्यो त बानी हो उसको। कुनै बेला त उसको भिजन एउटा साना साना राज्यलाई जित्दै ठुलै विशाल राज्य निर्माण गर्ने उनको इच्छा पनि थियो। त्यो इच्छाको कारणले गर्दा उनको ध्यान साधना फलीभूत भएन। पोइन्ट टु बी नोटेड यहाँ के छ त भने हामी सबै मान्छेको पनि त्यो ध्यान गर्ने क्रममा, साधना गर्ने क्रममा बाधा हुने भनेकै हाम्रो इच्छा बाधा हुन्छ, संस्कार बाधा हुन्छ। हाम्रा पुराना संस्कार र हाम्रो पछि यो गर्ने त्यो गर्ने भन्ने इच्छाहरू, त्यो पुराना कुरा र भविष्यमा मैले यो पाउने त्यो पाउने, यहाँ पुग्ने त्यहाँ पुग्ने भन्ने इच्छा, यो दुवैले ध्यानमा डिस्टर्ब गरिरहन्छ। कृपाललाई पनि त्यही भएको हो। अब उनले त गुरुसँग दीक्षा लिइसकेको कारणले फेरि गुरुलाई दरबारमा बोलाइयो र गुरुलाई विनन्ती गरे, गुरुदेव मैले त ध्यान गर्न सकिनँ, हजुरले दिनुभएको शिक्षा, हजुरले दिनुभएको दीक्षा, यो दुवैले मलाई काम गरेन, मेरो त मनमा यस्तो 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 कुरा मात्रै खेलिरहन्छ, क्या। त्यसपछि गुरुले उनलाई दोस्रो उपदीक्षा दिन्छ, विकल्प स्वतः मुक्ति दीक्षा। यो शब्दलाई पनि टिप्नुहोला, विकल्प स्वतः मुक्ति दीक्षा।
मान्छेको समस्या के हुन्छ भने, साधकको समस्या के हुन्छ, उनले साधना गर्दै जाँदा त्यो साधनाबाट सिद्धि पनि प्राप्त गरेका थुप्रै मान्छेहरू हुन्छन्, मुक्ति प्राप्त गरेका थुप्रै मान्छे हुन्छन्, जीवन बदलेका हुन्छन्। तर समस्या कहाँनिर आइदिन्छ भने मनले विकल्प खोज्यो भने साधनामा डुब्न सक्छ। मनले विकल्प खोज्यो भने, जस्तै हाम्रो हकमा, गृहस्थहरूको हकमा के हुन्छ, ध्यान गरिरहेको हुन्छ छोराको याद आइदिन्छ, ध्यान गरिरहेको हुन्छ छोरीको याद आइदिन्छ, ध्यान गरिरहेको हुन्छ बिरामी बाबुआमा होला घरमा उनको याद आइदिन्छ, ध्यान गरिरहेको हुन्छ के के याद आउँछ, के के याद आउँछ, के के याद आउँछ। त्यो यादले मेरो मनलाई एकाग्र गर्नै दिँदैन, ध्यानमा डुब्ने। अनि दशौं वर्ष ध्यान गरे पनि, 20औं वर्ष ध्यान गरेका मान्छेहरू पनि भेटिन्छन्, विभिन्न सम्प्रदायलाई पक्षाइरहेका मान्छेहरू। उनीहरूलाई ध्यानले केही केही फाइदा त भएकै हुन्छ, स्वास्थ्य लाभै भएको हुन्छ, अनुहारमा चमक पनि आएकै हुन्छ, तर ज्ञान र मुक्ति भने प्राप्त भएको हुँदैन। कारण के हो त भन्नाले त्यहाँ विकल्प बाँकी छ, जस्तै राजाको जस्तै। अब यो विकल्पबाट मुक्त कसरी हुने, this is the challenge. यो विकल्प मनले अर्को चिज खोज्छ नि, मैले ध्यान गर्दा त ध्यानैमा डुब्नु पर्ने, अरू चिज बिर्सनु पर्ने, काम गर्दा कामैमा डुब्नु पर्ने, अरू चिज बिर्सनु पर्ने, सुन्दा सुन्नुमै डुब्नु पर्ने, अरू याद नआउनु पर्ने, बोल्दा बोल्नुमै डुब्नु पर्ने, अरू याद नआउनु पर्ने। यसरी मान्छेलाई सुख, शान्ति, आनन्द, प्रगति हुन्छ। कसरी? एकाग्रबाट। तर हाम्रो मनले विकल्प खोज्न साथ हामी एकाग्र हुन सक्दैनौँ। अनि यहाँ कथाको जुन पात्र छ कृपालको, उनको मनले पनि विकल्प खोजिरहेकोले अब गुरुले विधि के दिनु पर्यो, यो विकल्पबाट बाहिर आउने विधि। अब के विकल्प दिनुभयो गुरुले, यो हामी सबैको लागि काम लाग्ने। योभन्दा अगाडिको प्रवचनमा पनि गइसकेको यो सर्वभक्ष्य पाको कहानीमा जसरी एउटा भुक्खड खालि खाइरहनु पर्ने, उनलाई ध्यान गर्दा खालि खानाको मात्रै याद आउने, त्यसले डिस्टर्ब गर्यो। त्यसपछि गुरुले कल्पना गर, खाना खाएको कल्पना गर, खाँदै गर, खाँदै गर, खाँदै गर। अनि त्यो खाँदा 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 कहानीको टुङ्गो खाँदा खाँदा उनले सूर्य चन्द्र सबै खाएको कल्पना गर्दै गए र अन्तमा उनको विकल्प टुट्छ। अब खानाको याद मात्रै आइरहने अब भएन, किनकि उनले त्यो खानालाई खान सिके कल्पना। यही कुरा अहिले कृपालपाको हकमा पनि त्यही छ। यिनी त राजा हुन्, अहिले पनि राजै हुन्, साधना गरिरहेका छन् र ध्यान गर्दा जुन विकल्प आइरहेको छ, युद्धको विकल्प, यो विकल्प, त्यही विकल्पलाई ध्यान बनाऊ, त्यही विकल्पलाई ध्यान बनाऊ। त्यसो भनेको के, महाराज हजुरलाई युद्ध गर्न मन छ, गर्दै आएको, राज्य जित्न मन छ, जित्दै आएको, देशलाई ठुलो बनाउने मन छ, गर्दै आएको, यही कुरालाई गर्नु कल्पनामा। जुन कुरा तपाईँलाई इच्छा मनमा आइरहेछ नि, कुरा खेलिरहेको छ, त्यो मनमा खेलिरहेको कुरालाई अब चित्रमा कन्भर्ट गर्नु, यसलाई कल्पना भनिन्छ। दुई कुरा हुन्छ, एउटा तर्कना हुन्छ मनमा, तर्क चल्छ, विचार चल्छ। हामी सबैको मनमा विचार आउँछ नि, छोराको विचार आउँछ, छोरीको विचार आउँछ, भोलिको विचार आउँछ, हिजोको विचार आउँछ। यो विचारले मनलाई चाहिँ खलबल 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 गरिरहेको हुन्छ। यहाँ गुरुले शिष्यलाई, राजा शिष्यलाई के सिकाइदिनु भयो भने, महाराज जुन कुरा, जुन विचारले, जुन तर्कले तपाईँ डिस्टर्ब हुनुहुन्छ, त्यसैलाई माध्यम बनाउनु साधना। किनकि मान्छे जहाँ लडिन्छ त्यहीँ टेकेर उठिन्छ पनि, त्यसकारण त्यसैलाई माध्यम बनाउनु, कल्पनामा युद्ध लड्नु, कल्पनामै युद्ध जित्नु, कल्पनामै देश विस्तार गर्नु। अनि यसरी कल्पना गर्दा अस्तिको प्रवचनमा पनि भनियो, त्यो कल्पनालाई तिखर बनाउनुको लागि, अझ निखर बनाउनुको लागि 5वटा ज्ञानेन्द्रिय प्रयोग गर्नुपर्छ। यसलाई सिनेस्थेसिया भनिन्छ। के भनिन्छ अरे? सिनेस्थेसिया। त्यो भनेको जसरी मैले खाएको कल्पना गरेँ भने मैले खाना समातेको चर्मको स्पर्शको कल्पना गर्ने, खाना चपाउँदा आवाज आउँछ त्यो आवाजको कल्पना गर्ने, स्वाद आउँछ स्वादको कल्पना आउने, बास्ना आउँछ वासनाको कल्पना गर्ने, अनि जुन खाना खाएको छ त्यसको चित्र हुन्छ, त्यो चित्रलाई राम्ररी निहाल्ने, पाँचवटा ज्ञानेन्द्रियलाई प्रयोग गर्नु, यसलाई सिनेस्थेसिया भनिन्छ। र यो प्रयोग गर्न लगाउनु भयो गुरुले। र त्यसपछि उनले अब उनलाई दिएको मन्त्र यन्त्र तन्त्र छँदैछ, तर उनको मूल बाधा भनेको के हो त भन्नाले तर्कना चल्ने, मनमा कुरा खेल्ने, किनकि इच्छा छ। अनि राजालाई त्यही गर्न लगाए। गर्दा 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 यो साधना उनले हरेक दिन गर्दै रहे। अब कहानी अनुसार 12 वर्षपछि उनलाई सिद्धि हासिल भयो। अतः यहाँबाट के सिक्नुपर्छ सबै साधकहरूले भने, जुन जुन चिजको मेरो जीवनमा कमी छ त्यो कमी मैले कुदेर मेहनत गरेर प्राप्त गर्न सकिँदैन सबै कुरा। अनि जुन कुरा मैले मेहनत गरेर प्राप्त गर्न सक्दिनँ त्यो कुरालाई कुदेर प्राप्त गर्न नसक्ने कुरालाई कल्पनामा त प्राप्त गर्न सकिन्छ। Point to be noted. त्यसकारण साधकहरूको कामै के त, यदि मनमा कुरा खेल्यो भने, यानि इच्छा जाग्यो, आकाङ्क्षा जाग्यो, छोरा भेट्नुपर्ने, छोरी भेट्नुपर्ने, घर पुग्नुपर्ने, विभिन्न किसिमका इच्छा हुन्छ नि, त्यो जाग्यो भने त्यसले डिस्टर्ब गर्छ तपाईँलाई। त्यसैलाई कल्पनामा उतार्ने, भिजुअलाइज विथ सिनेस्थेसिया, पाँचवटा ज्ञानेन्द्रिय सहित यदि कल्पना गर्नुभयो भने अनि त्यसले तपाईँलाई तृप्तिको महसुस गर्छ। उदाहरण सुन्नुहोस्, जसरी तपाईँले खाना खाँदाखेरि मुखमा रियाल रसाउँछ, प्याङ्क्रियाजमा चाहिँ इन्सुलिन एक्टिभेट हुन्छ, हाइड्रोक्लोरिक एसिड खाना पचाउने पाचन शक्ति एक्टिभेट हुन्छ खाना खाँदा, अनि आन्द्रा चल्न थाल्छ, पेरिस्टाल्सिस मुभमेन्ट। त्यो सबै कुरा कल्पना गर्दा पनि त्यही हुन्छ। योभन्दा अगाडिको प्रवचनमा भनिसक्यो। तपाईँले खाना खानुभएको छैन, खाएको कल्पना गर्दा पनि रियाल आइहाल्छ, खाएको कल्पनाबाट पनि इन्सुलिन निस्किहाल्छ, पेरिस्टाल्सिस मुभमेन्ट बनिहाल्छ। तपाईँको दिमागले रियल कुरा र काल्पनिक कुरालाई छुट्याउन सक्दैन। यो नोट गरेर राख्नुपर्ने कुरा। हाम्रो दिमागले यो काल्पनिक कुरा हो, यो वास्तविक कुरा हो भनेर उसले छुट्याउँदैन। उसलाई काल्पनिक कुरा दिँदा पनि उसलाई वास्तविकै लाग्छ, अनि त्यो अनुसार शरीरले केमिकल चाहिँ चेन्ज गरिरहेको हुन्छ। त्यसकारण जीवनमा मैले यो पाएन, त्यो पाएन, त्यो पाएन, यो पाउनु पर्ने, त्यो पाउनु पर्ने, छोरा यस्तो हुनुपर्ने, छोरी यस्तो हुनुपर्ने, दाइ यस्तो हुनुपर्ने, बाउ यस्तो हुनुपर्ने, लोग्ने यस्तो हुनुपर्ने, स्वास्नी यस्तो, हजार आग्रह छ नि हाम्रो। त्यसले हामीलाई जिन्दगीभर डिस्टर्ब गर्छ, अनि साधक बन्दैन, साधना हुँदैन, ध्यान लाग्दैन। त्यसो भए जुन जुन चिजले डिस्टर्ब गर्छ यो हुनुपर्ने त्यो हुनुपर्ने, भएको कल्पना गर्ने, पाँचवटा ज्ञानेन्द्रिय सहित ल भइसक्यो। ए मलाई त अरबपति हुनुपर्ने, हुन त सक्दैन तपाईँ, तर कल्पनामा त सकिन्छ नि भाइ। र अरबौँ कमाए है, मर्सिडिज बेन्ज कारमा चढेर हिँडिरहेको छु, टन्न सुनको सिक्री लगाएको छु, माग्नेहरूलाई फुट्ट फुट्ट फालेर हिँडिरहेको छु। जे जे तपाईँलाई अरबपति भएर गर्न मन लाग्छ त्यो त कल्पनामा गर्नलाई कसले रोकेको हुन्छ? गर्दैन। दिलका राजा तपाईँ, भले ही जीवनका भिखारी किन नहोस्, तपाईँ दिलका राजा त हुन सक्नुहुन्छ, तपाईँ मनको राजा त हुन सक्नुहुन्छ तपाईँ। यो चाहिँ बहुत गहिरो कुरा, यो वज्रयानभित्रको अद्भुत कुरा। यस्तो कुरा त जिन्दगीभर हामीले सुनेकै हुँदैन। यो अध्यात्मको सबभन्दा गुह्य कुरा। मान्छेहरू किन ध्यान गरेर पनि ध्यान लाग्दैन, समाधि लाग्दैन, मुक्त हुँदैन भन्नाले उसको इच्छाले उसलाई चाहिँ भड्काइरहेको। अब त्यो इच्छा सबै त पूर्त हुँदै हुँदैन, सबै इच्छा त पूर्ति गर्नै सक्दैन, हुँदा पनि हुँदैन, गर्न पनि सकिँदैन। त्यसलाई कल्पनामा पाँचवटा ज्ञान राजालाई त्यही सिकाएको। अब 12 वर्ष बित्छ। एक दिन दरबारमा अझै राजा दरबारमै छन्। दरबारमा रानीहरू, धेरै रानी थिए राजाका। रानीहरू कुनै कारणवश राति उठ्न पुग्छन् बाध्य भएर। यसरी उठेर हेर्दा त्यो बत्ती त निभारै सुतिसकेका, त रानीहरूले के देखे भने राजाको शरीरबाट लाइट आयो। अनि यो कुरा वास्तवमा हुन्छ भन्ने कुरा मैले योभन्दा अगाडिको प्रवचनमा बायोफोटोन भन्ने शब्द प्रयोग गरेर उदाहरण दिएको थिएँ। वैज्ञानिकहरूले पत्ता लगाएको के छ भने हाम्रो शरीरमा पनि बायोफोटोन हुन्छ। फोटोन भनेको लाइट पार्टिकल, जसले चाहिँ बिजुलीलाई चम्काउँछ, त्यो लाइट पार्टिकल हाम्रो शरीरमा हुन्छ। हाम्रो शरीरमा धेरै थोरै हुन्छ, त्यसकारण हामीले सितिमिति देख्दैनौँ। तर कोही कोही मान्छेमा जति साधना गहिरो हुँदै जान्छ त्यो लाइट चाहिँ बढी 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 देखिन थाल्छ। धेरै सिद्धि नै हासिल भयो भने त्यो यस्तै लाइट चाहिँ झलललल शरीरबाट निस्किन्छ, रश्मि पनि भनिन्छ। राजाको रश्मि प्राप्त भइसकेको थियो। त्यसपछि रानीहरू चाहिँ कन्भिन्स के भयो त भने अब हाम्रो महाराज सिद्ध भइसक्यो। साधनाको तहमा के हुन्छ, सुरुमा साधनामा डुब्दै जाँदाखेरि आनन्द, अझ आनन्द, अझ आनन्द, आनन्द, यो पहिलो तह, यसलाई आनन्द भूमि भनिन्छ। यो पहिलो भूमि आनन्द भूमि, आह्लाद भूमि। त्योभन्दा गहिरो साधनामा गएपछि अनि सिद्धि भूमि सुरु हुन्छ। यानि सिद्धि भूमि भनेको पछि हुने घटना पहिल्यै थाहा हुनु, धेरै टाढा गरिरहेको कुरा घरैमा बसेर पत्ता लगाउन सक्नु, त्यसलाई सिद्धि भनिन्छ। अनि मुखले जे फुट्किन्छ त्यही घटना घट्नु, वाक सिद्धि भनिन्छ त्यसलाई। यसलाई याद राख्नुहोस्, जति जति ध्यानको गहराइमा पुग्छ त्यति मान्छेमा आनन्द आउँछ। यो पहिलो तह, यो त धेरैलाई आउँछ, तर यहाँभन्दा अर्को तहमा साधकहरू जाँदैनन् त, जहाँ सिद्धि हासिल हुन्छ। अनि त्यो सिद्धि भनेको अझै दुःखबाट मुक्ति होइन, एनलाइटनमेन्ट होइन, समाधि होइन, शक्ति हो, तर समाधि होइन। त्यसपछि बल्ल समाधि घट्छ। अनि यहाँ राजालाई सिद्धि हासिल भइसकेको रानीहरूलाई कसरी थाहा भयो त भन्नाले शरीरबाट त उज्यालो आउनु थाल्यो। अब चिमै चाहिएन, त्यो बेला चिम त थिएन, टुकी बालिन्थ्यो, चिराग, चिलाख विभिन्न नाम छ नि, त्यो बाल्ने गरिन्थ्यो, त्यही बाल्नु परेन, राजाको शरीरै काफी भयो। अब तपाईँ सोच्नु होला कहाँ शरीरबाट पनि लाइट आउँछ ले, जुनकिरी देख्नु भएन, बात करता है। अनि जुनकिरीलाई आउँछ, मान्छेलाई आउँदैन, राइट? आउँछ शरीरबाट लाइट। त्यो त उदाहरण जुनकिरी नै छ नि। तर सिद्धि हासिल भइसकेपछि यस्ता घटनाहरू, कसैलाई पछि हुने घटना पहिले थाहा हुने, देख्ने, विभिन्न किसिमका पावरहरू आउँछन्, साइकिक एबिलिटी छ, अनि अन्तमा ज्ञान प्राप्त हुन्छ। अनि राजाको ज्ञान प्राप्त भएको यानि सिद्धि प्राप्त भएको बुझेपछि रानीहरू पहिला त बहुत किचकिच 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 गर्दै थिइन्, के राजाले, राजा जस्तो मान्छे कहाँ ध्यान गरेर बस्या, कहाँ मन्त्र गरेर बस्या, देश चलाउनु पर्ने, शासन चलाउनु पर्ने, किचकिच गर्दै थिए होइन। थिइन् कतिपय उनका धेरै रानीहरू थिए, मध्ये कति साह्रै असन्तुष्ट थिइन्। तर जब उनको शरीरबाट उज्यालो आएको देखे, त्यसपछि ती सबै रानी पनि नतमस्तक भइन् र खुट्टा मिच्न थाले, प्रभु अब यही ज्ञान हामीलाई पनि दिनु पर्यो। त्यसकारण when you change yourself, the others will be changed by themselves. जब तपाईँ बदलिनुहुन्छ आफै भित्रबाट, अरू त बाध्य भएरै बदलिन्छ। अब हामी नै बदलिएन भने अरू बदलिँदैन, तर हामी बदलियौँ भने अरू बदलिन्छ। यो त कथाको प्रसङ्ग भयो। अब यसको अलिकति विज्ञान जोड्न चाहे। यसको साइन्स के छ भने, यो कल्पनाको साइन्स, भिजुअलाइजेसनको साइन्स, सन् 1990को दशकदेखि अमेरिकाका केही हस्पिटलबाट सुरु हुन्छ भिजुअलाइजेसन थेरापी। खास गरी माउन्ट सिनाई हस्पिटल, त्यो सुरु सुरुका हस्पिटल जहाँ क्यान्सर पेसेन्टहरूलाई, यो सबैलाई काम लाग्ने कुरा बुझ्नुहोस्, अहिलेको त हजारौँ वर्ष पुरानो लिजेन्डरी भयो, त्यसमा हजार वर्ष पुरानो भएको घटना भएकोले कति त्यहाँ जोडिएका कुरा पनि हुन्छन्, कति कथा हुन्छन्, कति सत्य हुन्छ। तर यहाँ अहिले भइरहेको कुरा बताउँदैछु म। माउन्ट सिनाई हस्पिटलले 1990को दशकमा क्यान्सरका पेसेन्टहरूलाई एउटा एक्सपेरिमेन्ट के गर्यो भने, केमो पनि दिइन्छ, क्यान्सरको लागि रेडिएसन थेरापी पनि दिइन्छ, अपरेसन पनि गरिन्छ, त्यो त गरिरहेको हुन्छ। तर त्यसपछि मान्छे बाँच्दैनन् धेरै, प्राय त्यही देखिएको छ, केही समय बाँच्छन् त्यसपछि मरिदिन्छन्। अनि सबभन्दा बढी त क्यान्सर पेसेन्टलाई निको पार्न त गाह्रो नै छ, त्योभन्दा उसको साइकोलोजी झुर हुने, डाउन हुने, ल म त क्यान्सर भएँ, म सिद्धिएँ, म सकिएँ भन्ने लाग्ने क्यान्सर पेसेन्टलाई। त्यस कारण उनीहरूलाई एङ्जाइटी बढी हुने, कतिलाई डिप्रेसन हुने, यो समस्या हालसम्म पनि हामीले देखिरहेका छौँ जसलाई क्यान्सर भयो। यसै कुरालाई, यिनै कुरालाई मध्यनजर राखेर माउन्ट सिनाई हस्पिटलले के गरे त भने केमो दिन अगाडि पनि, केमो दिइसकेपछि पनि, केमोथेरापी दिइसकेपछि पनि पेसेन्टहरूलाई चाहिँ भिजुअलाइजेसन गराउने। के गराउने रे? भिजुअलाइजेसन। अमेरिकाको कुरा गर्दैछु। अनि यसमा उनीहरूको थेरापिस्टहरू हुन्छन्, त्यो थेरापिस्टले पेसेन्ट त बेडमै हुन्छ, आँखा बन्द गर्ने या चाहिँ आरामसँग बस्ने या चाहिँ पल्ट्ने, गहिरो गहिरो श्वास तान्ने। बिरामीले धेरै श्वास पनि तान्न सक्दैन, जति सकिन्छ श्वास तान्दा पेट फुलाउने, धस्काउने, श्वास तान्दै तान्दै झुम्म पर्ने अवस्था हुन्छ। 10 मिनटपछि 10 मिनट श्वास तानिसकेपछि अनि कल्पना के गर्ने भने मेरो शरीरमा क्यान्सर सेल पनि छ, क्यान्सरका कोषहरू पनि छ र त्यो क्यान्सर कोषलाई सिद्ध्याउने यही शरीरभित्र औषधि पनि छ, त्यसलाई व्हाइट ब्लड सेल भनिन्छ, अर्को शब्दमा नेचुरल किलर भनिन्छ। यो नेचुरल किलर भन्ने जुन सेल छ त्यसले भाइरसलाई समेत खाइदिन सक्छ, जबकि हामीसँग वैज्ञानिकहरूले अहिलेसम्म भाइरसलाई मार्ने औषधि बनाउन सकेको छैन। त्यसकारण कोरोना भाइरसबाट जब हामीलाई एट्याक भयो नि, एउटै औषधि अहिले पनि बनेको छैन, बन्दैन। त्यसको लागि के प्रयोग गरियो त? भ्याक्सिन। अनि भ्याक्सिन भनेको के त भन्नाले त्यही भाइरसलाई चाहिँ, जुन भाइरसले तपाईँलाई रोग ल्याउँछ त्यही भाइरसलाई कल्चर गरेर शरीरभित्र छिराएपछि त्यही भाइरसले इम्युन सिस्टमलाई बुस्ट गरिदिन्छ, जसको कारणले गर्दा अनि तपाईँ रोगसँग लड्न सक्ने, त्यसलाई इम्युन सेल्सहरूलाई बढाइदिने। यहाँनिर एउटा कुरा के पनि प्रसङ्गवश बुझ्नु पर्यो भने एड्स भन्ने रोग त हामीले धेरै अगाडिदेखि सुन्दै आएको, यसको अर्थ के हुन्छ? Acquired immunodeficiency syndrome. Acquired immunodeficiency syndrome, एड्सको चाहिँ अर्थ त्यही हुन्छ इनिसियल्सको नि। अनि यो एड्स भनेको कुनै रोग होइन, इम्युन सिस्टम फेल हुनु हो। त्यसकारण मान्छे एड्सबाट मर्दैन, एड्स भएपछि रुगा लागे पनि मर्छ, झाडा पखाले लागे पनि मर्छ, ज्वरो आए पनि मर्छ। किन भन्नाले त्यो बेला भाइरस एक्टिभेट हुन्छ अनि इम्युन सिस्टम चाहिँ झ्यामझुमै गइसकेको हुन्छ, जसको कारणले गर्दा त्यो रुगाको भाइरसले पनि मारिदिन्छ, पखालाको भाइरसले पनि मारिदिन्छ मान्छेलाई, ज्वरोको भाइरसले पनि मारिदिन्छ। अहिले त मर्दैनौँ हामी रोग लाएर, अहिले त मर्दैनौँ हामी, तर एड्स भयो भने मर्थ्यौँ। एड्स भनेको इम्युन सिस्टम फेल हो। अनि यही इम्युन सिस्टमलाई, यही इम्युन सेल्सहरूलाई एक्टिभेट गर्ने, बढाउने काम चाहिँ केले गर्छ त भने भिजुअलाइजेसन गर्छ। भिजुअलाइजेसन भनेको कल्पना भनेको, त्यसकारण यो पनि भ्याक्सिन दिए बराबर हो। जसरी भ्याक्सिनले तपाईँको इम्युन सेललाई एक्टिभेट गर्छ, यसले पनि त्यही गर्छ। अनि शरीरभित्र एउटा सेल त छँदैछ, white blood cell, red blood cell र व्हाइट ब्लड सेल त हामीले पढ्दै आएको। यो व्हाइट ब्लड सेलले यी क्यान्सर सेललाई खान सक्छ, मार्न सक्छ। तर मान्छेलाई क्यान्सर लाग्दाखेरि के हुन्छ? व्हाइट ब्लड सेलको सङ्ख्या चाहिँ त बढ्दैन, तर क्यान्सर सेल चाहिँ बढिदिन्छ, अचाक्ली बढिदिन्छ। त्यसकारण व्हाइट ब्लड सेलको सङ्ख्या कम, यिनीहरूको सङ्ख्या बढी भएपछि अनि क्यान्सरले रोगीलाई सिद्ध्याइदिन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के त, यो थेरापीमा, यो माउन्ट सिनाई हस्पिटलमा गरेको थेरापीमा बिरामीले कल्पना के गर्ने, शरीरभित्र मेरो व्हाइट जुन सेल छ त्यसलाई चाहिँ लडाकाको रूपमा कल्पना गर्ने, वारियरको रूपमा, त्यसलाई चाहिँ आर्मीको रूपमा कल्पना गर्ने, ल व्हाइट ड्रेस लगाएकै आर्मी भनेर कल्पना गर्ने। अनि क्यान्सरका सेललाई चाहिँ एकदम कमजोर प्राणीको रूपमा कल्पना गर्ने, मुसाको रूपमा, बिरालोको रूपमा या सानसानो केही चिज कल्पना गर्ने। अनि यो मेरो व्हाइट सेल त लडाका, त्यसले चाहिँ गोली हिर्काउँदै या भालाले घोप्दै यिनीहरूलाई एक एकलाई मार्दै गएको, अथवा व्हाइट सेललाई चाहिँ ड्रागनको रूपमा कल्पना गर्ने, अनि यो मुसा जस्तो मेरो क्यान्सर सेल त्यसलाई चाहिँ खाँदै गरेको कल्पना गर्ने। 10 minutes to 20 minutes, यो मेडिटेसन माउन्ट सिनाई हस्पिटलले गर्यो। अनि त्यसबाट के रिजल्ट आयो त भन्नाले केमोथेरापी लिएका जुन पेसेन्टहरू छन्, जसलाई चाहिँ उपचार भइसकेपछि पनि कमजोर भइरहने, गलिरहने, सक्दै नसक्ने, एकदमै क्षीणहीन हुन्छ, उनीहरू त तगडा भएर आए। यद्यपि यही थेरापी मात्रै गरेन, त्यहाँ चाहिँ अर्को पनि जोडेको भनेको क्यान्सरको जस्तो जस्तो ट्रिटमेन्ट दिनुपर्ने हो त्यो दिने नै हो। तर यो पनि जोड्दा, यो भिजुअलाइजेसन थेरापी जोड्दा उनीहरू गलेनन्, उनीहरूलाई डिप्रेसन भएन, एङ्जाइटी भएन र अस्पतालमा पनि कम बस्नु पर्यो, छिटो छिटो निको भयो। यो देखिसकेपछि यही प्रोटोकल लागू गरेर आज अमेरिकामा 42% हस्पिटल, कति रे 42% हस्पिटलमा यो प्रोटोकल लागू हुन्छ, जहाँ क्यान्सरको औषधि त दिने नै भयो, केमो पनि दिने भयो, रेडिएसन पनि दिने भयो, त्यसको साथसाथै चाहिँ जे जे गर्नुपर्ने अरू अपरेसन गर्नु पर्यो त्यो पनि गर्नुपर्ने भयो। तर बिरामीलाई छिटो निको पार्ने, तगडा बनाउने र अकाल मर्न नदिनुको लागि चाहिँ यो थेरापी पनि क्यान्सर थेरापीमा जोड्यो भने यसले काम गर्छ। त्यसकारण आज अमेरिकामा 42% हस्पिटलले युज गर्छ। यो यहाँले गुगल गरेर हेरिहाल्नुहोस् अथवा एआईमा खोजिहाल्नुहोस्। अतः यो उदाहरणबाट के पुष्टि हुन्छ भने हामीले जुन कल्पना गर्छौँ त्यो कल्पना गर्ने शक्तिले पनि हामीलाई शक्तिशाली बनाउँछ। यही कुरा अल्बर्ट आइन्स्टाइनले भनेको। यो कुरा तपाईँले एजुकेसनमा लागू गर्नुभयो भने जसले कल्पना गर्न सक्छ ती विद्यार्थीहरू अब्बल दर्जाको निस्के। Imagination is more powerful than knowledge भन्ने उनको वर्ल्ड फेमस भनाइ पनि छ। अतः अब हामी यो आध्यात्मिक चिन्तनको शिखरमा सन्दर्भमा यो कुरा भनिरहेको कारणले गर्दा आइन्दा हाम्रा साधकहरूले, अब भविष्य आउने साधक साधिकाहरूले साधना मात्र गरेर पुग्दैन, मनमा खेलेका कुरालाई, इच्छा र आकाङ्क्षालाई यही उपाय अपनाउनु पर्यो। यो उपायको नाम के दिएको छ? विकल्प स्वतः मुक्ति साधना। अनि विकल्प मन भड्किरहेको हुन्छ, मनले ती कुरा खोजिरहेको हुन्छ, त्यसलाई कल्पनामा खुवाइदिएपछि मन तृप्त हुन्छ। तृप्त भएपछि अब मन भड्किँदैन, त्यसपछि ध्यान गर्न, समाधि खटाउन सजिलो।